स्वागत छ। अनि म चाहिँ आज चिटिक्क परेर साडी ताडी लगाएर रेडी भएर हामी चाहिँ अब बिहामा जान लागेको छौँ। अनि आज चाहिँ उता पोखराको सिर्जना चोकमा बिहा छ। सो तपाईँहरूलाई मेरो आजको दिन, आजको बिहा अनि आजको भ्लग तपाईँहरूलाई म भिडियोमा देखाउने छु। सो मेरो भिडियो हेरेर इन्जोय लिनु होला है।
सारा, हेलो, कहाँ आएको आज? कसको बिहा? कसको बिहामा? कसको बिहामा आएको? ए, ल ल।
हेलो साथीहरू, हामीहरू चाहिँ यहाँ जन्तीलाई स्वागत गर्नको लागि यहाँ गेटमा यसरी बसिरहेछौँ। अनि हाम्रो हरिचोकको आमा समूह चाहिँ यहाँ यसरी जन्तीहरूलाई बाटो छेक्ने भनेर यसरी बस्नुभएको छ। अनि यहाँ दुईजना सिस्टरहरू, तिमीहरू फुल लिने होइन भनेर चाहिँ म कुरा गरिरहेको छु, तर मैले चाहिँ यो म्युट अफ गरेको छु है। अनि हामी चाहिँ यहाँ यसरी हरिचोकका आमा समूह दिदीबहिनीहरू सबैजना भएर यसरी जन्तीको लागि उस गरिरहेछौँ, welcome गर्नको लागि बसिरहेछौँ सबैजना। जन्तीहरू चाहिँ आइपुग्न आइपुग्न लाग्यो अरे। अनि यसो हामी सबैजना यहाँ गेटमा जन्तीहरूलाई स्वागत गर्नको लागि चाहिँ हामी यहाँ यसरी बसिरहेछौँ। अब चाहिँ जन्तीहरू आइपुग्न लाग्यो अरे। अनि हाम्रो आमा, हरिचोकको आमा समूह चाहिँ यस्तो मजाको हुनुहुन्छ कि, यस्तो मजाको हुनुहुन्छ, मलाई चाहिँ एकदमै मनपर्छ है। हाम्रो हरिचोकको आमा समूह चाहिँ यति धेरै मिल्ने कि मिल्ने टाइपको हुनुहुन्छ। अनि मलाई कस्तो मनपर्छ कि मलाई चाहिँ भिडियोहरू बनाउन पनि एकदम सहज हुन्छ। म भिडियोहरू बनाउँछु है भन्दा पनि भन्दाखेरि मलाई ल ल बनाऊ बनाऊ भन्नुहुन्छ। अनि उहाँ हुनुहुन्छ हाम्रो गङ्गा दिदी, मलाई यति धेरै माया गरेर फुल लगाउँदै हुनुहुन्छ गङ्गा दिदीले चाहिँ। अनि अब चाहिँ जन्तीहरू आइपुग्न आइपुग्न लाउनु भएको छ। अनि हामी चाहिँ यहाँ स्वागतको लागि हरिचोकका दिदीबहिनी आमा समूहहरू चाहिँ यहाँ यसरी गेटमा बस्नुभएको छ।
खै भुन्टी, यता हेर, हाई गर त। हाई। हाई। ल, तिम्रो देखाऊ प्रेम।
मन्त्रै पढिदिन्छ।
बाबु।
मन्त्रै पढिदिन्छ होइन।
प्रेम देखाऊ।
के भन्ने अरे दिसु?
ल है, आइपुग्यो जन्तीहरू।
कार्यक्रम सकियो।
म जान्छु।
खाऊँ न, हामीले खाने अब। निस्केको चक्लेट खाने। ल। पानी खरो भयो मलाई त। ल, जाम अब भित्र जन्ती हेर्न।
हेलो साथीहरू, म चाहिँ भर्खरै बिहा सकेर सो फाइनली रुममा आइसक्यो। यति धेरै रमाइलो भयो, यति धेरै रमाइलो भयो, म वर्णनै गर्न सक्दिनँ कति धेरै रमाइलो भयो भनेर। अनि बिहा खान गएको साथीहरू, मान्छे यति धेरै, गर्मी त्यस्तै, अनि सबैको आलो पालो फोटोहरू खिच्दाखेरि, भिडियोहरू बनाउँदाखेरि, फोटोहरू खिच्दाखेरि मैले भिडियोहरू के कति बनाउन सकेँ, के कति तपाईँहरूलाई देखाउन सकेँ। तपाईँहरूले पनि भिडियोबाट भए पनि इन्जोय लिनु होला। यो चाहिँ हाम्रो हरिचोकको दिपिका दिदीको जेठानीको छोरीको बिहामा गएको। अनि हामी चाहिँ यो हरिचोकको समूहबाट गएको थियो। अनि हामीलाई चाहिँ छुट्टै निम्तो आएको थियो। अनि अघि मैले तपाईँहरूलाई गेटमा स्वागत गरेको चाहिँ हामी बस्ने हरिचोकको समूहको आमा टोलीहरूले चाहिँ जन्तीहरूलाई स्वागत गर्नुभएको तपाईँहरूले भिडियो देख्नुभयो र यति धेरै रमाइलो भयो। अनि जन्तीहरूलाई हामीले स्वागत गऱ्यौँ। अनि जन्तीहरू भित्र गएर खानासाना खाँदै हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ अब दुलादुलीहरू अब के उस गर्ने, बिहा मण्डपमा बस्ने, बिहाहरू गर्ने बाँकी नै थियो। अनि बाजाहरू नाच्ने पनि बाँकी नै थियो। सो मलाई चाहिँ अबेला भएर म चाहिँ घरमा आइपुगेँ साथीहरू, किनभने मेरो बाबु चाहिँ स्कुलदेखि आउने टाइम भइसकेको थियो। अनि त्यही भएर चाहिँ म घरमा आउनु पर्यो। अनि म प्लस एकजना दिदी चाहिँ छिट्टै फर्केर आयौँ। अनि बाँकी अरूहरू चाहिँ बिहामा हुनुहुन्छ, सबैजना बस्नुपर्छ। सो सबैजनालाई सरी भन्न चाहन्छु। र अनि फर्स्ट अफ अल त म अहिले बिहा भएको दुला राजा अनि दुलही रानीलाई ह्याप्पी म्यारिड भन्न चाहन्छु। तपाईँहरूको जीवन सधैँभरि अब लङ लास्टिङ, बुढेसकालसम्म एकदमै राम्रो होस्, राम्रोसँग जीवन काटोस् भनेर चाहिँ म यहीँबाट आशीर्वाद दिन चाहन्छु। अनि सम्पूर्णजनालाई मेरो भिडियो के कस्तो लाग्यो, तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सेयर गरिदिनु होला। अनि सबैजनाले ट्याक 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 गरेर अरूलाई पनि पठाउनु होला। सो म चाहिँ यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। अनि एकदम धेरै गर्मी भयो क्या, अनि म चाहिँ पसिनै पसिना भएको छु यहाँ। अब चाहिँ म ड्रेस चेन्ज गरेर म नुहाउँछु अनि फ्रेस हुन्छु, अनि भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि हाम्रो पोखराको हरिचोकको बिहा तपाईँहरूलाई कस्तो लाग्यो हेर्नु होला। Bye bye.
Thank you for watching.